मकै पोलेर कम्प्लिट भइसक्यो साथीहरू, अब खाने हो। ए केटाकेटीले ल एउटा टिप ल सन्दीप, ल मोबाइल हेरेर बस है। मकै खा। निमक, मिठा तेल, खुर्सानीको धुलो, हल्दी, जिरा, फिस मसला यसरी मोल्ने। कुकरमा बनाएर खानु होला तपाईँहरूले पनि एकदम। ए माछाको चोक्टा त ठिकै छ, कुकरमा पकाएको नि, 5 सिटी हानेको जस्तो तस्तै छ। अब खानु पऱ्यो साथीहरू है। मेरो भिडियो मन परेमा लाइक कमेन्ट गर्नु होला साथीहरू। साथीहरू अब मकै काटेर ल्याउनु पर्यो अनि पोलेर खानु पर्यो साथीहरू। चलो सुरु गर्दछु अब। मकै बारीतिर मकै पनि पाकिसकेछ साथीहरू। झरीको मौसममा आज मकै पोलेर खानु पर्यो साथीहरू। जुम कुरिबी न जुम। खर्ची खान पर उपर उपर उठिरहेको। मैले चाहिँ नि मकै पोलेर खानु पर्यो। झरीको टाइममा मकै पोलेर खानु पर्यो। अब काम छैन काज छैन भने जस्तै भयो। बिहानदेखि पानी परेको परेछ, पानी रोक्ने सम्भावना छैन। मकै चाहिँ यति जम्मा गरेँ मैले साथीहरू। यसलाई पोलेर खान्छु। यो केटो खान्छु खान्छु भनिरहेछ, मकै खानु पारले।
Ekta khuli dibo sabi.
हाँ?
Guti kiman bhal ase. Sabi, guti.
বেছি ভাল আছে, বুঢ়া হৈ যাইছে।
Khatam de teso.
एकदम भरिलो रहेछ साथीहरू मकै चाहिँ।
13.
पकौडे।
Chalo, sob la.
তুই নাজানে দে।
Ha?
यी এনেকা কৰিব লাগে, এনেকা, यी এনেকা मकै चाहिँ यसरी। हेर त। চুলি हटाबी।
Itu.
उ सब भुइँभरि नगरी त निचे खाने। साथीहरू, मैले चाहिँ मकै पनि पोल्नु थाल्यो। यी सेक्दै सेक्दै पोल्नु पर्यो। अब धेरैले त उसिनेर खाने गर्छ साथीहरू, म चाहिँ पोलेर खान्छु। पोलेर खानु र उसिनेर खानु धेरै फरक हुन्छ साथीहरू। अब आगो नजलाउनेहरूको चाहिँ, जस्तो कि आरसिसीमा बस्नेहरूको चाहिँ साथीहरू आगो फुक्नु मिल्दैन, त्यसैले उसिनेर खान्छन्। मलाई चाहिँ पोलेकै मिठो लाग्छ साथीहरू, त्यसैले म त दाउरा आगो फुकेर मैले पोल्न थालेको छु। आज पुरा मकै खानु पर्यो साथीहरू, सन्डे मनाउनु पर्यो साथीहरू। मकै पोल्ने अब सुरु भयो, हेर्नु यसरी सेक्दै पोल्नुपर्छ अनि खानेमा धेरै टेस्टी हुन्छ साथीहरू। सेकेर पोलेको चाहिँ धेरै मजाले पाकिन्छ होइन, माथि माथि आगोमा लगाएर प्यार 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 गऱ्यो भने माथि माथि चाहिँ पाकेको हुन्छ, भित्र चाहिँ काँचो हुन्छ साथीहरू। त्यसैको लागि यसरी सेक्दै सेक्दै पोल्यो भने धेरै मजाले पाक्छ र टेस्टी पनि धेरै राम्रो हुन्छ। मकै पोल्दैछ, पड्किँदैछ ड्याम के ड्याम पाक्यो साथीहरू। यो साथीहरू यस्तै पनि हुँदो रहेछ कालो मकै, मैले त यस्तो मिसिएको चाहिँ देखेको थियो साथीहरू। मेरो चाहिँ फाइनली मकै पोलिसक्यो। अब केटाकेटीले दिनु पऱ्यो साथीहरू, मकै नै मिठो हुन्छ होइन साथीहरू। अब छोराछोरीलाई पोलेको मकै लगाइदिनु पऱ्यो साथीहरू। मकै पोलेर कम्प्लिट भइसक्यो साथीहरू, अब खाने हो। ए केटाकेटीले ल एउटा टिप, ल सन्दीप, ल मोबाइल हेरेर बस है, मकै खा। साथीहरू अब चाहिँ माछा पकाउनु पर्यो। मेरो भिडियो चाहिँ हेरिदिनु लास्टसम्म, अब तपाईँलाई देखाउँछु कुकरमा पकाएर कसरी पकाउँदो रहेछ तपाईँलाई देखाउँछु साथीहरू, तपाईँले हेरिदिनु होला लास्टसम्म, किनभने कुकरमा पकाएर खाएको चिज चाहिँ धेरै मिठो हुन्छ साथीहरू। तपाईँले पनि ट्राई गरेर हेर्नु होला कुकरमा पकाएर खाने। अब धुलाउनु पऱ्यो पानीले 3 पल्ट। यो लसुन प्याज, निमक, मिठा तेल, खुर्सानीको धुलो, हल्दी, जिरा, फिस मसला यसरी मोल्ने। साथीहरू मेरो चाहिँ अब भनौँ न कुकरमा माछा बसालिएको छु। यहाँ 5 सिटीदेखि लिएर 8 सिटीसम्म हान्छु, अनि त्यहाँबाट सिटी लाउँछु, अनि त्यहाँबाट साथीहरू पाकिन्छ अनि खानुपर्छ। तपाईँहरू पनि यसरी पकाएर खानु होला, किनभने साथीहरू कुकरमा पकाएर खाँदा चाहिँ कराईमा पकाएको जस्तै हुन्छ, अलि हड्डी पनि मिन हुन्छ हुनु चाहिँ। तपाईँले पनि ट्राई गरेर हेर्नु होला, कुकरमा पकाएर खानु चाहिँ खानु होला साथीहरू। मैले नि थुप्रै बार खाइसकेको छु, अनि यसरी तपाईँहरू खाएर कमेन्ट गर्नु होला साथीहरू। साथीहरू अब हेर्न सक्नुहुन्छ तपाईँले कुकरमा मैले माछा पकाएको थिएँ कि, म तपाईँहरूलाई देखाउँछु। माछा त एकदम A1 भएछ साथीहरू, A1।
जस्तोको तस्तै छ नि साथीहरू। मैले 5 सिटी मारेको हो साथीहरू। तपाईँले नि यसरी पकाएर खानु होला साथीहरू। आज कराईमा हालेर मैले गर्नु छ, अलिकति झोल थप्नु छ साथीहरू। झोल हालेर अलि उमाल्नु पऱ्यो साथीहरू। झोल हालेर उमालेको मैले साथीहरू एकछिनको लागि, अहिले पुग्दैन, परिवार धेरै छ। अब चाहिँ भात खानु पर्यो। मेरो भात सब्जी सब रेडी भयो। यो चाहिँ इस्कुस बोइल अनि भात माछा रेडी भइसक्यो। अब पसेर खानुपर्ने छ साथीहरू। कुकरमा बनाएर खानु होला तपाईँहरूले पनि एकदम। माछाको चोक्टो त ठिकै छ, कुकरमा पकाएको नि 5 सिटी हानेको जस्तो तस्तै छ। अब खानु पऱ्यो साथीहरू है। मेरो भिडियो मन परेमा लाइक कमेन्ट गर्नु होला साथीहरू। मकै पोल्दैछ, पड्किँदैछ ड्याम के ड्याम। पाक्यो साथीहरू यो